मेन पोइन्ट हो, यो चाहिँ मेन पोइन्ट हो। टक्क यो चाहिँ त्यसपछि हामी यसलाई हाम्रो घर चाहिँ ऊ त्यो हो। यो सुन्दर हरियाली न्युजिल्यान्डको विशेषता हो। यसमा हामी आज आफैलाई सेल्फ केयर, साथीभाइ पारिवारिक भ्रमणमा क्याम्पिङमा आएको बेलामा हामी यो सुन्दर र मनोरम दृश्यलाई क्यामेरामा कैद गर्न पाउँदा बडो हर्ष विभोर भएको छ। अनि हाम्रा साथीहरू आफ्ना सिनेटिक व्यस्ततामा छन्। यसले हामीलाई आनन्द, खुसी र सन्तोष प्रदान गर्छ। यो एउटा जीवनको एउटा आफूले आफूलाई केयर गर्ने एउटा अभिन्न लक्ष्य, अभिन्न एउटा क्षण हो। यो क्षणलाई हामीले चाहिँ बडो धैर्यतापूर्वक, धीरतापूर्वक सदुपयोग गरेर यो प्रकृतिसँग हामीले साइनो गाँसेर अनि सधैँ यो प्राकृतिक यो भिडियोलाई हेर्दै हाम्रा
रमाउनु सक्नुपर्छ।
मेमोरीहरूलाई चाहिँ स्मरण गर्ने मौका मिल्नेछ। हामी यसै बिचमा हाम्रो दीपक रेग्मी सर यहाँ लेखनाथ, लेख मिस्टर लेखजी यहाँ हुनुहुन्छ होइन?
लेखनाथ दीपक रेग्मी।
लेख कति राम्रो,
जे जसरी चिन्नुहुन्छ चिन्नुहोस्।
यहाँ पुमाको लगाएर अनि यसरी यहाँ यो सुन्दर यी पातहरूसँग उहाँले चाहिँ मितेरी साइनो लगाउँदै हुनुहुन्छ। पात, रुख, बोट बिरुवा हाम्रा लागि सिद्धचरण श्रेष्ठले भनेको कविता जस्तै हामी प्रकृति प्रेमी मान्छे हौँ होइन?
ल।
यो हुँदाहुँदै प्रकृति प्रेमी मान्छे हुँदाहुँदै हामी एकअर्कामा भिडियो र क्यामेरा खिचिरहेका छौँ। सञ्जय भाइ चाहिँ आजले you made it, you have a winning mindset, you never give up, which is very good. Thank you for that handshake.
Good.
ल।
यहाँ फोटो आउँदा।